घाँटी शुक्ला जस्तो भएर माइक ल्यायो क्या। गीत गाउने हो फेरि मिठो मिठो शुद्ध सुमधुर गीतहरू होइन गाउनुपर्ने हो। अब त्यसरी चाहिँ हाम्रो संस्कृतिलाई जोगाइराख्नुपर्छ। हाम्रो ऐतिहासिक, हाम्रो चाहिँ सभ्यतागत, हाम्रो चाहिँ मान्यता, हाम्रो हरेक कुराको मूल्य, त्यो धरोहरलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने हाम्रो गहिरो बुझाइ छ र त्यो अन्तर्गत हामीले यी कुराहरू गरिरहेका छौँ। र अब धेरै कुराहरू भन्न चाहन्न। हामी राम्रो कामहरू गरिरहेका छौँ। अहिले महालेखा परीक्षकले एउटा रिपोर्ट तयार गरेको रहेछ। हर्क साम्पाङले किराँत याक्थुङ सुम्लुङलाई पैसा दियो, हर्क साम्पाङले तामाङ हेदुङलाई पैसा दियो, हर्क साम्पाङले यायोखालाई पैसा दियो, हर्क साम्पाङले फुटबललाई पैसा दियो, बास्केटबललाई पैसा दियो भनेर छ। म यहीबाट उभिएर भन्न चाहन्छु सम्पूर्ण मिडियाकर्मी साथीहरूको मिडियाको माध्यमबाट, हामी भनेको सडक विभाग होइनौँ। सडक विभागले त सडक मात्रै बनाउँछ अनि सडक चाहिँ देखा पर्छ, देखिन्छ होइन। हामी भनेको कुनै निर्माण कम्पनी होइनौँ जसले कुनै भौतिक संरचनाको निर्माणको ठेक्का लिन्छ अनि गर्छ। हामी भनेको स्थानीय सरकार हौँ। स्थानीय सरकारले सामाजिक, शैक्षिक, स्वास्थ्य लगायतका विभिन्न खालका सफ्टवेयरको पाटोमा हामीले लगानी गर्नुपर्छ। किनभने सङ्घ संस्था, जातीय सङ्घ संस्था बिना समाज बनेको हुँदैन, खेलकुदको सङ्घ संस्था बिना समाज बनेको हुँदैन। त्यो समाजको नेतृत्व गर्ने होइन स्थानीय तह, स्थानीय सरकार हो हामी। त्यसले गर्दा हाम्रो बजेट चाहिँ बाटो मात्रै बनाउने, कालो पत्रे मात्रै बनाउने, विद्यालय भवन मात्रै बनाउने भन्ने हुँदैन। हाम्रो बजेटले सामाजिक सङ्घ संस्थाले गर्ने कार्यक्रमहरू होइन, विभिन्न खालका छैन सांस्कृतिक उन्नयन गर्ने कार्यक्रमहरू, सांस्कृतिक झाँकी, खेलकुद, फुटबल, बास्केटबल लगायतका त्यति मात्रै 25 लाख मात्रै होइन, हामीले त तपाईँको छैन सामाजिक क्षेत्रमा होइन झन्डै 1 करोड पैसा छुट्याएको म जानकारी गराउन चाहन्छु। त्यो पनि निकाल्नु, 1 करोड पैसा छुट्याएको छ, कहाँ 25 लाख मात्रै हो। त्यस्तो गरेर हुन्छ? हावामा यति मात्रै देखाएको रहेछ, 1 करोडै छुट्याएको। ल के गर्नुहुन्छ, गर्नु त लु होइन। सामाजिक विकासमा हामीले 1 करोड पैसा छुट्याएको होइन। खेलकुदमा हाम्रो चाहिँ विभिन्न खालका चाहिँ होइन, अब जात जातिका चाहिँ विभिन्न जाति मिलेर बनेको एउटा रङ्गीन सहर हो धरान होइन, कलरफुल सहर हो, इन्द्रेणी जस्तो सहर हो। एकछिन एकछिन सबै जात जातिको चाहिँ होइन धर्म संस्कारहरूलाई हामीले चाहिँ उनीहरूको संस्कृतिहरूलाई जोगाउनका लागि पैसा राख्नुपर्छ। संस्कृतिलाई बचायो, जातीय सङ्घ संस्थालाई दियो भनेर चाहिँ तपाईँहरूले अफवाह नफैलाउनुहोस्। दिन्छौँ, अझ यसपालि त झन् दिन्छौँ होइन, 1 करोड थियो अझ 2 करोड राख्नु पऱ्यो भन्दैछ, के गर्नुहुन्छ? हावामा भनेको छ। हामी कुनै विभाग हो र तपाईँको चाहिँ के अरे ठेकदार कम्पनी हो र निर्माण कम्पनी हो र तपाईँको हामीले चाहिँ ठोस काम मात्रै गरेर देखाउनु पर्ने, सफ्टवेयरको पाटो। त्यस्तै कुरा गर्ने भने त शिक्षामा हामीले किन लगानी गर्ने? शिक्षामा के देखिन्छ? केटाकेटी स्कुल गएर गएको देखिन्छ, फर्किन्छ, उल्टो पैसा मात्रै खर्च भइरहेको होइन। आमा बाउको टिफिन खर्च, लुगा खर्च, फी खर्च, के उत्पन्न हुन्छ, के उत्पादन हुन्छ भन्दाखेरि बौद्धिकताभन्दा ठुलो उत्पादन हुँदैन अरू कुरा शैक्षिक क्षेत्रमा होइन। विद्यार्थीले के थोक लिएर आउँछ त कलेजसम्म? त्यत्रो चाहिँ 20 वर्ष 25 वर्षसम्म मान्छेले पढाएर उसले के लिएर आउँछ त भन्दाखेरि ऊ एउटा बौद्धिक व्यक्ति बन्छ नि त। अनि बौद्धिकतालाई भौतिकतामा नापेर हुन्छ लाटाहरू है। कम्पा चाहिँ रिस उठ्दैन, तर अब भन्नु नमिलेको धेरै होइन। शिक्षा कुरा, शिक्षालाई चाहिँ ल बजार गएर 5 केजी शिक्षा किनेर ल्याउनु त होइन, पैसा दिउँ त ल, एकजनाले त्यहाँ 5 केजी शिक्षा किनेर ल्याउँ, अलिअलि बाँडौँ, मिल्छ? भौतिक मापन मात्रै हुँदैन जीवनमा होइन। हाम्रो शरीर मात्रै हुँदैन, हाम्रो मन हुन्छ, हाम्रो बौद्धिकता हुन्छ, हाम्रो चालचलन हुन्छ, हाम्रो मनोविज्ञान हुन्छ। यी सम्पूर्ण कुरालाई चाहिँ अनदेखा गरेर शरीर मात्रै हेर्ने त्यो खालको कुरा गर्नु हुँदैन। र महालेखा परीक्षकलाई पनि यो खालको रिपोर्ट देखाएर धरान उपमहानगरपालिकालाई, अर्को साम्पाङलाई बदनाम गर्ने काम नगर्नु। मैले तपाईँहरूलाई भने हामीले 25 लाख मात्रै होइन 1 करोड पैसा बाँड्यौँ अस्ति, यसपालि अझै त्योभन्दा धेरै बाँड्ने मेरो विचार छ होइन। कसको पैसा हो त त्यो? त्यही मान्छेको पैसा होइन, जनताको पैसा होइन। जनताको पैसा हामीले ट्याक्स मार्फत उठाएपछि त्यो जनताको संस्कार संस्कृति हुन्छ हुँदैन? उसको धर्म रीति के अरे उसको चाहिँ मान्यता सामाजिक पक्ष हुन्छ हुँदैन? हुन्छ कि हुँदैन पो?
हुन्छ।
अनि उसको सामाजिक पक्षमा हामीले लगानी नगर्ने, कहाँ लगानी गर्ने त? बाटो मात्रै बनाउनु? तपाईँहरूले भनेको टेर जस्तो लाग्यो? बिचमा नहुने कुरा। रिस मात्रै उठ्छ, रिस मात्रै उठ्छ, तर रिसाउनु मिल्दैन र मात्रै नरिसाएको होइन। प्रमुख भएको कारणले रिसाउनु मिल्दैन नि त, कि मिल्छ?
मिल्दैन।
नत्र म रिसाउँछु फेरि, खतरा पड्किन्छु, बङ कि बङ जहाँ जान्छु, तर रिसाउनु मिल्दैन।
मिल्दैन।
त्यो हावामा अफवाह नफैलाउनुहोस्, त्यो हावामा बेकार होइन। प्रधानमन्त्री घुमेर आउँदाखेरि अस्ति चाहिँ नि 74 करोड बिल आयो भने होइन, त्यो चाहिँ के हो? किन त्यत्रो खर्च गरेको होइन? कसको स्वास्थ्य उपचारको लागि कति खर्च गरेको, किन गरेको? बैठक भत्ता, के भत्ता, सम्मेलन होइन, एउटै कार्यक्रम गर्दाखेरि रेतो रातो कार्पेट 1 करोड खर्च गर्नुपर्ने, त्यसको चाहिँ कुरा नगर्ने तपाईँहरूले कि पार्टीकै महालेखा परीक्षक हो त? त्यसो भने फलाना पार्टीको महालेखा परीक्षक भनेर भन्नु होइन, त्यसरी आउनु होइन र कि कसो पो
हो।
भन्नु मन लाग्छ, तर नभनेको मैले होइन। कम्ता चाहिँ रिसाउनु मन लाग्दैन, तर नरिसाएको म, रिसाउनु मिल्दैन, पदमा बसेको मान्छे भन्छ, त्यसले गर्दा रिसाउँदिनँ नै होइन। ल हाँसौँ अन्त्यमा है, यति हाँस्दा पनि हाम्रो विरोधीहरूको ठेगान लागिहाल्छ, यसो हाँसिदिनुपर्छ कि सकिगयो। यति भन्न चाहन्छु। एनिवेज फेरि पनि हामीलाई सहयोग गर्नुहुने हाम्रा सहयोगी होइन, समर्थक संसारभरिबाट जे जति हामीलाई चाहिँ हाम्रो सत्कर्मलाई देशप्रतिको समर्पण होइन, हाम्रो चाहिँ हरेक पाइलामा चाहिँ यहाँको साथ सहयोग रहिरहोस्। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र सबैको शुभ दिनको कामना गर्दै र सबैको भनेपछि त्यहाँनिर राम्रो पनि नराम्रो पनि मौरी पनि झिँगा पनि सबै परिहाल्छ होइन।
उता गइहाल।
सारा ब्रह्माण्डलाई नै हार्दिक धन्यवाद दिँदै भनाइ मेरो यहीँ राख्ने। शुभ दिन, नमस्कार।
अर्को कार्यक्रम छ भन्दैछन्, के छ?
ए यता ए ल ल ए ल
आउनु आउनु,
ए ल।
यहाँ छ यसले भेट्छ।
बोल्नु होला।
अलि तानौँ तानौँ यो।
Sure, continue, continue.
Sir अलि तानौँ भाइ। हजुर।
ओइ।
ए।
ल।